नेपाल टेलिकमको धादिङ सेवाग्राही मोबाइल इन्टरनेट नचल्ने तथा समय समयमा नेटवर्क जाने समस्या भोग्न थालेको लामो समय भयो। इन्टरनेट नचल्ने मात्रै नभएर बत्ती जान साथै टेलिकमको नेटवर्क नै जाने भएकाले सेवाग्राही समस्यामा छन्। नेपाल टेलिकमको 4G सेवा राम्रोसँग नचल्ने भएकाले महत्त्वपूर्ण र तत्काल गर्नुपर्ने काम गर्न नपाएको सेवाग्राहीको गुनासो छ। खास गरी पहाडी खोचहरूमा सेवा अवरुद्ध हुने गरेको सेवाग्राहीको भनाइ छ। गोजीमा दुई तीनवटा मोबाइल बोकेर हिँड्दा पनि आवश्यक पर्दा टेलिफोन गर्न पनि नपाउने अवस्थाले आफूहरू मारमा परेको सेवाग्राही गुनासो गर्छन्। टेलिकमका टावर लगायतका उपकरणहरू पुराना र समय सापेक्ष नभएका कारण समस्या आउने गरेको सेवाग्राहीको भनाइ छ।
यो अलिअलि खोज खोज जस्तो ठाउँमा चाहिँ टेलिकमको सेवा लागेको देखिँदैन, मान्छेहरू धेरै आजित भएका छन्। अब के हो भनेर हामीले बारम्बार टेलिकममा पनि बुझेका छौँ एज अ सेवाग्राहीको नाताले, र त्यहाँ गएर बुझ्दाखेरि पनि अब उनीहरूको चाहिँ स्पष्ट जवाब छैन। खासमा चाहिँ त्यो टेलिकमको चाहिँ ब्याकअपले राम्रोसँग काम नगरेको, ब्याट्रीहरू पुरानो भइसकेको, लाइन जाने बित्तिकै चाहिँ सेवा अवरुद्ध हुने नेपाल टेलिकमको समस्या चाहिँ त्यस्तो देखिएको छ।
सर्वसाधारण मात्रै नभएर नेपाल टेलिकमको गुणस्तरहीन सेवाको मारमा सरकारी कार्यालयहरू नै परेका छन्। खास गरी स्थानीय सरकारहरूलाई टेलिकमको मोबाइल इन्टरनेटले काम नगर्ने, नेटवर्क जाने समस्याले हैरान बनाएको छ। सम्बन्धित निकायमा गएर गुनासो गरे पनि समस्याको समाधान हुन नसकेको उनीहरूको दुखेसो छ।
4G हामी कहाँ चाहिँ टिपिया छैन मोबाइलमा, जसले गर्दा कहिलेकाहीँ हामी बाहिर फिल्डमा हुँदा पनि कतिपय काम गर्नुपर्ने बाध्यता पनि हुन्छ, फिल्डमा जाँदा जाँदै काम गर्ने अवस्था पनि हुन्छ। 4G नभएको हुनाले कतिपय हामी सेवा प्रवाहमा चाहिँ अप्ठ्यारो परिरहेको हुन्छ। साथसाथै कस्तो अर्को के छ भने बत्ती जान बित्तिकै नेटवर्क, नेपाल टेलिकमको नेटवर्कै नटिप्ने पालिकाभरि, झन् त केसम्म छ भन्दाखेरि यो क्वार्टरमा बसेको ठाउँमा पनि तपाईँको नेटवर्क राम्रो टिप्दैन।
पानी पर्दा, हावाहुरी चल्दा पनि नेटवर्क जाने गरेको स्थानीय जनप्रतिनिधिको भनाइ छ। टेलिकमले आफ्ना उपकरणहरूको मर्मत सम्भारमा ध्यान नदिँदा पनि समस्या आउने गरेको जनप्रतिनिधिको बुझाइ छ।
अलि ठुलो पानी दर्कन पानी पऱ्यो भने नेटवर्क जाने समस्या, अनि त्यसपछि अलि धेरै हावाहुरी चल्यो भने नि नेटवर्क जाने समस्या, अनि अझ बढी समस्या भनेको त तपाईँको एउटा कोठाबाट एउटै घरमा पनि दुई तिनवटा कोठा भएको घरमा पनि कुन चाहिँ कोठामा नेटवर्क टिप्छ, कुन चाहिँ कोठामा बस्दाखेरि नेटवर्क राम्रो आउँछ भन्ने अहिले समस्या छ। अलि खोला खोल्सीहरूमा छिर्दाखेरि नेटवर्क नआउन सक्ने समस्या। यो समस्या चाहिँ किन रह्यो भन्दाखेरि सरकारवाला निकायले अथवा विकास गर्ने निकायले नेपाल टेलिकमले चाहिँ टावर खडा गरिदिन्छ अनि एक दुई वर्ष राम्रो चल्छ, अथवा एनसेलले टावर खडा गरिदिन्छ, एक दुई वर्ष राम्रो चल्छ, त्यसको स्याहार सम्भार कम छ।
सेवाग्राहीबाट गुनासो समाधानका लागि वायरलेस निर्देशनालयसँग समन्वय गरेर काम गरिरहेको नेपाल टेलिकम धादिङको भनाइ छ। टावरहरूमा ब्याट्रीको ब्याकअप सुधारको काम भइरहेको टेलिकमको भनाइ छ।
यो बारेमा हामीलाई पनि अलिअलि गुनासोहरू आएको छ होइन, र यसको लागि चाहिँ हामीले हाम्रो वायरलेस सेवा निर्देशालय काठमाडौँमा छ, त्यहाँसँग पनि समन्वय गरेर हामीले यो चाँडै नै यो गुनासोहरू समाधान गर्ने प्रयासमा लागिरहेछौँ हामी। र काठमाडौँबाट पनि उहाँहरूले हेरिदिइराख्नु भएको छ होइन, र मलाई आशा छ अब चाँडै नै यो समाधान हुन्छ।
धादिङका विभिन्न स्थानमा नेटवर्क र मोबाइल इन्टरनेट नचल्ने समस्याको विषयमा जानकार रहेको वायरलेस सेवा निर्देशनालयको स्वीकारोक्ति छ। धादिङका दुर्गम भेगमा मात्रै नभएर राजमार्गकै कतिपय स्थानमा नेटवर्ककै समस्या रहेको जानकारी आफूहरूले पाएको र समाधानको प्रयास भइरहेको निर्देशनालय बताउँछ। धादिङका सबै भेगलाई समेट्ने गरी 4G सेवा विस्तार गरे पनि कतिपय स्थानमा अझै पनि समस्या रहेको निर्देशनालयको भनाइ छ।
धादिङ जिल्लाको नेपाल टेलिकमबाट चाहिँ सम्पूर्ण गाउँपालिकाहरूमा कभर हुने गरी 4G सेवा विस्तार चाहिँ गरिसकेका छौँ। यद्यपि अब पहाडी परिवेश भएको कारण कतिपय स्थानहरूमा अझै पनि कभरेज नपुगेको अवस्था भने हामीले जानकारी प्राप्त गरेका छौँ विभिन्न माध्यमबाट। र हाइवेको हिसाबमा पनि हाम्रो थानकोटदेखि विभिन्न ठाउँमा चाहिँ कभरेजको ग्यापहरू रहेको चाहिँ हामीले पाएका छौँ। हामीले ड्राइभ टेस्टबाट पनि त्यो लोकेसनहरू आइडेन्टिफाई गरेका छौँ र त्यो ग्यापहरू फुलफिल गर्नको लागि यस आर्थिक वर्षमा हामीले विभिन्न ठाउँमा टावर स्थापना गरेर सेवा सञ्चालनमा ल्याउने तर्खर गरेका छौँ।
धादिङका नेत्रावती, डबजोङ, गंगा जमुना, खनियाबास, रुबी भ्याली, सिद्धलेक लगायत गाउँपालिकाहरूमा नेपाल टेलिकमको 4G सेवासँगै नेटवर्कको समस्या छ। सरकारले 5G सेवा सञ्चालनको तयारी गरिरहँदा 4G र साबिकको नेटवर्कमा बारम्बार आइरहने समस्या समाधानमा उदासीनता देखाउनुले सेवाग्राहीले सास्ती झेलिरहेका छन्। धादिङबाट विकास रौनियारको रिपोर्ट।